अब चाहिँ हामी यो ठाउँको हिस्टोरीको बारेमा सुन्न गइरहेका छौँ होइन।
अब हामी चाहिँ भगवान् छन् भन्थ्यौँ पहिला है।
बाले चाहिँ हामीलाई यहाँको हिस्टोरीको बारेमा सुनाउँदै हुनुहुन्छ।
पछि
यहाँ चाहिँ पहिला गणेशबाट सुरु गरौँ भनेर।
सरस्वती थानको ऊ आयो
यो चाहिँ हाम्रो गणेश, यो पहिलाबाटै हो।
गणेश पहिलाबाट हामीले थाहा पाएदेखिको। अब म बच्चामा हामी यसो केसी लाएन भने यहाँ यो पुवाला हात हालेपछि पैसा पाइन्थ्यो क्या, पैसा पाइन्थ्यो। अब पैसा सैसा पनि हामी लिन्थ्यौँ है।
ए
र एउटा त्यो अर्को कुरो हजुरको अब यहाँ त
हजुर, अब यताबाट
यहाँ ऊ छ जलकुण्ड,
यो चैत्यको उमा जलकुण्ड।
यहाँ छ जलकुण्ड,
ए
यहाँ जलकुण्ड।
यहाँ है जलकुण्ड।
ए जलकुण्ड, यहाँ पहिला पानी थियो।
हजुर, अब त्यहाँ चढाएको जल यहाँ आउने हो कि अब कोही कोहीले त्यहाँ पताल जाने बाटो पनि भन्छन्, तर मलाई जहाँसम्म लाग्छ यो जलकुण्डै हो।
ए हजुर,
त्यहाँ अलिकति त्यस्तै तान्त्रिक मान्छेहरूले हात राख्यो भने त्यो करेन्ट लागेको जस्तो हुन्छ त्यो।
ए पहिला, अहिले पनि।
पहिला होइन अहिले पनि। त्यो अमृत खतिवडालाई मैले गर्दा त हात फाट्ट छुट्नुभयो।
ए भनेपछि तान्त्रिक हुने मान्छेहरूले हात राख्यो भने करेन्ट लाग्ने।
अब उहाँसँग त के शक्ति थियो र उहाँलाई थाहा भयो होइन, हात फाट्ट झिक्नुभयो। द यहाँ त कालीनागहरू हुनुहुने रहेछ, यही नागले नै यो ठाउँको रक्षा गरेर बसेको रहेछ भनेर उहाँले त्यो भन्नुभयो।
बच्चा रक्षा गर्छ।
अब हामीलाई त के थाहा र, हामीले देखायो अरे होइन।
अनि यिनीहरू चाहिँ केही जानकारी?
अब यी चाहिँ जम्मै पहिला अब कहाँ कहाँ हुनुहुन्थ्यो उहाँहरू थाहा छैन। यी जम्मै पुरानो नै हो। अब कुन कुन ठाउँमा कसरी राखेको थियो, यो शिरपेचहरू भए होइन, यो बुद्धको उनी छ।
ए बुद्धको शिरपेच है।
हजुर, के बुद्धको मूर्ति नै छ। अब यी यस्ता यस्ता यी जम्मै हामीले त झारपातबाट खोजेर त्यहाँ एउटा ऊ थियो, त्यहाँ राखेका थियौँ।
तिनीहरू भयो, तिनीहरू।
अनि पछि बनाउने बेला यता ल्याएर राखेको।
यो चैत्य होइन, अब यसो यो खास स्वयम्भू यो
हजुर, स्वयम्भू, पुरानो स्वयम्भू।
पुरानो स्वयम्भू यो काठमाडौँको स्वयम्भू र यो स्वयम्भूमा के तपाईँले
हजुर, अब केही न केही चाहिँ छ, सम्बन्ध छ।
सम्बन्ध छ?
अब काठमाडौँको स्वयम्भू र यहाँको स्वयम्भूमा त्यति फरक नहोला।
अनि यो चाहिँ पृथ्वीनारायण शाहभन्दा पहिलाको कि पछिको हो यो खास तपाईँले?
पहिलाको पहिलाकै हो।
पहिलाकै हो? पृथ्वीनारायण शाह आउनु
पृथ्वीनारायण शाहको पालामा मर्मत भएको शिलालेख त्यहाँ छ।
ए त्यो अघि तपाईँले देखाउनु भएको है?
हजुर हजुर
ए म चाहिँ यताबाट जाऊँ अब हामी।
हजुर
यो हाम्रो सिंह, यो कालो इँटा चाहिँ यहीँको हो कि पछि उनीहरूले?
हजुर, त्यो धुपसुप बाल्दाखेरि कालो भएको।
ए
अहिले हेर्नुहोस्, अब यस्ता यस्ता शिरपेचहरू कहाँ कहाँ थिए। अब
शिरपेचहरू है। हुन्छ, हस्। अघि तपाईँले भन्नुभएको थियो नि यो चैत्य चाहिँ चारवटा कि पाँचवटा भन्नुभएको थियो?
पाँचवटा यहाँनिर, यसको सिधा यहाँनिर थियो।
पाँचवटा है। यो एउटा, यहाँ एउटा थियो।
यहाँ बिस्तारै लडेर तल गयो, तल गएपछि ढुङ्गाहरू दायाँ बायाँ गइहाल्यो। अब त्यो अब मैलेसम्म भेटाएकोमा यो दुईवटा चाहिँ अरूले चाहिँ पत्याउँदैनन्, मैले चाहिँ अब त्यो देखेको छु।
तपाईँले खुद देख्नुभएको होइन?
हजुर, आसन देखाएको छु यहाँको चाहिँ। र अब यहाँको कुरोहरू अलिकति छैन।
यहाँको ऊ चाहिँ तपाईँले अघि भन्नुभएको थियो नि अघि यो
यो चाहिँ यो पुरातत्व विभागको मान्छे आएर कार्बन राखेर हेर्दाखेरि यो पृथ्वीनारायण शाहको पालामा मर्मत भएको शिलालेख भन्ने कुरो यहाँ देखियो।
अलि छेप्ले खै नि। अहिले अक्षरहरू मेटेर होइन?
मेटेर गएर यो पुरातत्व विभागमा छ,
ए यसले के भन्नु खोजेको यसको कुरा चाहिँ छ।
पुरातत्व विभागमा छ। र यहाँ भेटेको पैसा पनि त्यो पुरातत्व विभागमा छ। त्यो चाहिँ यो राजाको पालाको भन्ने नै छैन त्यो सिक्का। अनि मैले चाहिँ यो सुन पसलमा गएर धोएर ल्याएर गर्दा पनि पुरातत्व मैले होइन, त्यो मदन मान सिंह खड्काले भेट्नु भएको थियो।
तपाईँले नि भेट्नु भएको छ? ए मदन मानसिंह खड्का सर, उहाँ यहीँको उहाँ?
यहीँको यो अहिले फार्म हाउस बसेको घर उहाँकै हो।
ए
र यो
अब यता यो एकछिन त्यहाँ जाउँ।
हजुर
यहाँ चाहिँ किन छ त्यो दुईवटा त्यसो?
पञ्चबुद्ध मध्येको अब पाँचवटा बुद्ध त होला नि।
कति कसरी भेटिरह?
अब गुरु त्यहाँ भयो होइन, मेन
ए पञ्चबुद्ध, खास चाहिँ यो पञ्चबुद्धको हो नि।
पञ्चतत्त्व भनेपछि पाँचवटा, त्यहाँ एउटा उहाँ एउटा थियो।
3 2 5, पञ्चबुद्ध।
हजुर पाँच। हजुर अब उहाँ त्यहाँ मेन हुनुभयो।
यो चाहिँ यहीँ, यो यहीँ थियो, यहीँ दुईवटा चाहिँ ढलेको।
यही हजुर
अनि यो चाहिँ बाघ भैरव भन्नुभयो, सरी भैरव होइन,
भैरव भैरव
भैरवजीलाई चाहिँ अघि एकजना कसले भन्नुभएको थियो नि तपाईँले, हमरले हानेर
त्यो एउटा कामीलाई अब साँझ हिँड्दाखेरि लाग्थ्यो अरे यहाँ होइन।
डराउने तर्साउने यताउति भएपछि
अब उसलाई अब केही पिछा लाग्यो नि यताउति भएपछि अनि भैरवलाई यहाँ घरले हिर्काएर फुटाले भन्ने चाहिँ यो चाहिँ हामीले सुने मात्रै हो, सुने मात्रै बुढापाकाको हो।
एउटा कहानी।
ल आसनको ढुङ्गाहरू।
यो चाहिँ भैरव, यो चाहिँ मञ्जुश्री भन्नुभयो।
हजुर
मञ्जुश्री पनि पहिल्यैबाट हो।
पहिल्यैबाट हो। यहाँ नेवारी परम्परा अनुसारको विवाह गर्दाखेरि यहाँ आएर सिन्दुर हाल्ने चलन छ।
ए त्यो भएर यसलाई चाहिँ
हिजो दुलही भित्रिया आज आएर यहाँ सिन्दुर हालेर जाने चलन छ।
ए मञ्जुश्री है,
हजुर
के के लेख्यो हामी त बुझ्दैन है।
बुझ्दैन
हुन्छ,
यो ठाउँ ठाउँमा अब शिलालेख अब सरस्वती नाटेश्वरी माथि सरस्वती माथि।
सरस्वती र नाटेश्वरी चाहिँ माथि होइन।
हजुर
अनि यो चाहिँ यसको
अब यो कहाँको गजुर हो? गजुरै हो। अब
गजुर त काठमाडौँको एउटा मन्दिरको जस्तै छ त, काठमाडौँ पनि यस्तै एउटा है। हजुर, त्यो त पछि हालेको, त्यो बजार चाहिँ पछि हालेको होइन।
अब म एउटा मैले सुनेको कथा बताउँछु,
हजुर, ए अलिक कथा एउटा सुन्नु।
यहाँको बारेको होइन है। फेरि मैले अब त्यो चाहिँ मोबाइल बन्द गर्नुभयो भने हुन्छ।